जस्तो हो र चाहिँ एउटा पनि केटी पटाउन गाह्रो हुने, यस्तो फोहोरी भएर हिँडेपछि कसले पटाउँछ तिमीलाई?
यत्रो मान्छे छ हात खुट्टै भाँचिन
पटाउन तिमीलाई विश्वास लाग्दैन?
होइन। 50वटा बोयफ्रेन्डसँग घुम्ने पुर्सद त्यही भएर जम्मै हाँसमुख सबै सुक्या हो क्या हो।
तिमी चाहिँ को हो? न आमातिरको न बाउतिरको, न मेरो तिमी बोयफ्रेन्ड।
न बोय ल ल हेर, अब बोयफ्रेन्ड भनेर बोलाउँछ फेरि तिम्रो कति छ बोयफ्रेन्ड हो?
तिमी भन्दा त म सयौँ गुणा राम्रो छु, बुझ्यौ?
तिम्रो त मलाई अरू सबै कुरो भन्दा नि रूप भन्दा नि तिम्रो बानी व्यवहार राम्रो लाग्यो, अलिकति चटक्क पऱ्यो धनी छोरी। लो डार्लिङ, के छ तिम्रो हालखबर?
के हुनु, सबै ठिकै छ। अनि तिम्रो सुनाउ न, के छ हाल खबर?
मेरो त बेहाल छ हेर नि यार, काठमाडौँ ठाउँ बेरोजगारी छु है। अब यी कमाइ समय छैन, यी ए कपडा सपडा सबै मैलो छ, धुनु धुनी उनी छैन, साबुन छैन, पैसा पनि छैन, लक्रल हिँडेको छ। अलिअलि यसो पैसा 150 यसो झिकाउनु मगाउनु यार।
पैसा हुनुको लागि त जब गर्नु पर्यो, काम खोज्नु पर्यो, काम गर्नु पर्यो नि त।
ए यत्रो धनी भएको, यत्रो धनी
अनि लखर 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 कुकुर चाहिँ डुलेर हिँडेको छ, अनि चाहिँ कहाँबाट पैसा आउँछ तिमीलाई? अनि त्यही भएर यस्तो फोहोरी हेर्न, यो कपडा यस्तो पुरा झुत्रो फोहोरी कपडा लगाएको छ। अलिकति यो उमेरमा त 30-35 वर्षको उमेरमा त अलिकति हुन्छ नि चिरिचत्त परेर हिँड्ने, यस्तो रोमान्टिक टाइममा आउँदाखेरि अलि हुन्छ नि।
तिमीलाई सुन न, तिमीलाई मैले यसो धनी बाबु छोरी भएर पो आँखा लाग्छ न, तिम्रो के छ र रूप छ तिम्रो केही देखेको छैन।
रूप छ गरे आखै, तिमी भन्दा त म सयौँ गुणा राम्रो छु, बुझ्यौ?
तिम्रो त मलाई अरू सबै कुरो भन्दा नि रूप भन्दा नि तिम्रो बानी व्यवहार राम्रो लाग्यो, अलिकति चटक्क पऱ्यो धनी छोरी। यसो बुवाले चट्ट कार चढे हिँड्छ, चट्ट परेर यसो दुई चारले ट्याक्क फालिदिन्छ है भन्ने आशाले पो म तिमीसँग झुत्या त।
मेरो बाटो खतरा हो नि, खतरा ढनी छ नि। अनि इन्डियन आर्मी हो कहाँ झुत्रो हुन्छ?
अलिअलि पैसा फकाउनु बुवालाई, ड्याडीलाई।
ए तिमीलाई पैसा देऊस् कि छोरीलाई पैसा देऊस्? तिमीलाई कहाँबाट के सानो दिन्छ? छोरीलाई यहाँ गेटअप गर्दा फेसन पारे ठिकै छ, मेरो बाउको पैसा अनि महिना पछि छोरीलाई पठाइदिनु पर्छ। अनि तिमीलाई चाहिँ कहाँबाट दिनु मेरो बाउले पैसा? तिमी चाहिँ को हो? न आमातिरको न बाउतिरको, न मेरो तिमी बोयफ्रेन्ड।
न बोय ल ल हेर, अब बोयफ्रेन्ड भनेर बोलाउँछ फेरि तिम्रो कति छ बोयफ्रेन्ड हो?
मेरो बोयफ्रेन्ड भनौँ, तिमी कति नम्बरमा पर्छौ?
ल के भयो यार,
तिमी कति नम्बरमा पर्छौ भनौँ?
ल भन त।
तिमी त 50 भन्दा पनि माथिल्लो लेभलमा पर्छौ।
50 भन्दा उमेर कि मान्छे एउटा दुई तिन गन्तीमा बोयफ्रेन्डमा
होइन, बोयफ्रेन्डमा त्यति 50 भन्दा माथिल्लो लेभलमा पर्छौ भनेपछि त्यो साथी पनि हुनसक्यो, 100 पनि भित्र हुनसक्यो, बुझ्यौ?
50वटा बोयफ्रेन्ड तिमीसँग यत्रो मान्छे छ हात खुट्टै भाँचिन
पटाउन तिमीलाई विश्वास लाग्दैन?
होइन। 50वटा बोयफ्रेन्डसँग घुम्ने पुर्सद त्यही भएर जम्मै हाँसमुख सबै सुक्या हो क्या हो।
ए भगवान्, यसलाई सुकेको शरीर भन्दैन, यसलाई भन्छ स्लिम फिगर। तिमीलाई थाहै छैन, तिमी त पुरानो पहिला नै जमानाको मान्छे हो क्या हो, तिमीलाई केही पनि थाहा छैन। यसलाई सुकेको शरीर भन्दैन, यसलाई स्लिम फिगर एकदम फिटनेसवाला भन्छ, बुझ्यौ?
50वटा भन्दा त म दङ्गै पऱ्यो है।
तिमी जस्तो हो र चाहिँ एउटा पनि केटी पटाउन गाह्रो हुने, यस्तो फोहोरी भएर हिँडेपछि कसले पटाउँछ तिमीलाई? अब मैले त हेर्दैन तिमीलाई। अब
अनि के खोज्न आएर त मलाई यहाँ भेट्नलाई त नि? के मसँग पैसा भनेर आयो होला? कहाँ पैसा छ त? ए तिम्रो बानी त केटा आज नि एउटा केटा फेर्ने, भोलि एउटा केटा फेर्ने, दिनका दिन केटा फेर्ने, अनि पैसामा धुत्ने बानी हो क्या?
तिमीसँग पैसा न रूप छ न पैसा न धन छ न के छ के। अब म चाहिँ लाग्यो, अब तिमी अब एक्लै जेसुकै गर है, म त गएँ। अब तिमीलाई म भेट्दा पनि भेट्दिनँ, ल गएँ म।
ल धनी बाबुको छोरी भने गाडी छोडेर पट्याउनु खोजेको, ऊ 50औँ नम्बरमा पर्दो रहेछ म। हेत तेरिका खत्तम पारी यार, हेत त तँलाई।
धनीले त जतिवटा केटी घुमाए पनि केही फरक पर्दैन।
ए भनेपछि ज्वाइँले पनि केटी घुमाउन फेरि गरिदिएछ।
फेरि छोडिदिन्छु म।
भनेपछि आफूले पनि केटो घुमाउने, ज्वाइँले पनि केटी घुमाउने, दाइले नि भाउजू घुमाउने, भाउजूले पनि अरू केटो घुमाउने भन्ठाने हो। ए भनेपछि दाई केटीतिर लाग्ने अनि भाउजू पनि केटातिर लाग्ने भन्ठाने तिमीले।
लागिसके, दुइटै बिग्रिसके, घर बिगार्ने भयो खत्तम। अब के भन्नु दाइ जस्तो मान्छेलाई, मेरो बुढीलाई यस्तो भनिस् तैँले मेरो घर बिगार्न लाइस् भनेर भन्नु होला।
तिमी त आफ्नो घर त बिगारी बिगारी दाईको घर बिगार्न आएको यहाँ।
मैले सम्झाउँदा भएको छैन, भोलि बिग्रियो भनेदेखि अनि थाहा पाउँछ बहिनीले यस्तो भनेको रहेछ भनेर। दाइ के हेरेर बसिरह, एउटा कुरा भनौँ भनेर आएको म।
ल भन न के कुरा, किन आत्तिएर आएको?
खोइ मेरो आँखाले अर्कै देख्यो है दाइ।
भनिस् दाइले सिधा प्रश्न कुरा भन न, के देख्यौ तिमीले?
अब के भन्नु दाइ जस्तो मान्छेलाई, मेरो बुढीलाई यस्तो भनिस् तैँले मेरो घर बिगार्न लाइस् भनेर भन्नु होला। भाउजूको पारा ठिक छैन है,
होइन के भयो भने के मलाई सिधा भन न दाइलाई, किन गाह्रो माने?
भनौँ कि नभनौँ?
अब दाइलाई हित हुने, हाम्रो परिवारको हित हुने कुरा छ भने भन, नचाहिँदा गाउँले कुरा चाहिँ मलाई नसुन्दौ।
फेरि मलाई भोलि त तेरो घर जा, यहाँ नबस, मेरो घर बिगार्न आइस् भनेर भन्नु होला नि फेरि।
भन भन बाबा के भने मेरो टाउकै दुख्छ, के भयो?
बहिनी कस्ती थियो भन्ने तपाईँलाई थाहा नै छैन। उहाँ भाउजू अर्कै केटासँग बसिरहेको थियो।
हँ के भने बहिनी
तपाईँले के गर्नुभयो भाउजूलाई? उहाँ ए मेरो बुढोले हेरेन, मेरो बुढोले यस्तो गर्यो, मेरो बुढो जाँड खान्छ जहिले, ऊ हात भाँचेर आएछ केटीसँग बसेर।
यो त म लडे त्यो बारीमा काम गर्छ त कानलाडो गुरुमुटीले लडे हो, अनि केटीसँग बस्दैमा हात भाँचिन्छ त।
खोइ त्यहाँ त्यसै भने मैले सुनेर आएँ, मैले चियो यसो सुनेर आएको।
अनि के तिम्रो दाइ केटीसँग तरुणसँग हिँड्ला जस्तो लाग्छ तिम्रो दाइ?
तपाईँ केटीसँग धेरै नहिँड्नु, भाउजूले पनि ऊ केटा टिपेर हिँड्ला जस्तो छ। तिमीहरूको लोग्ने स्वास्नीको के हो चाल मैले बुझेको छैन।
ए भनेपछि दाइ केटीतिर लाग्ने अनि भाउजू पनि केटातिर लाग्ने भन्ठाने तिमीले?
लागिसके, दुइटै बिग्रिसके घर, घर बिगार्ने भयो खत्तम।
तिमीलाई अलिकति दाइको विश्वास छैन?
मेरो मरेको बाउले पनि सुख नपाउने भए तिमीहरूको लोग्ने स्वास्नीको चाल देख्दाखेरि। एउटा कहिल्यै श्राद्ध गरेको छैन बाउ आमाको, दसतिर केटालाई खुवाउने केटीलाई खुवाउने, तिमीहरूको पारा यस्तै छ।
होइन बहिनी, तिमीले आफ्नो घर त बिगाऱ्यो बिगाऱ्यो, दाइको पनि घर बिगार्न ला भने।
मेरो घर कसरी बिग्रियो?
अब ज्वाइँले लहटेर यो दाइ कहाँ आएर बस्नु परेको छ, अब कसरी बिग्रियो भन्नु?
माइत आउँदैमा ज्वाइँले लखाट्या हुन्छ नि, माइत आउन पाइँदैन।
आज माइत बस्ने भने एक दुई दिन रात हो, 3 महिना 4 महिनासम्म माइत बस्छ नि त।
म पनि गरिबको घरमा गएको होइन, धनी छ ज्वाइँ, धनीले त जतिवटा केटी घुमाए पनि केही फरक पर्दैन।
ए भनेपछि ज्वाइँलाई पनि केटी घुमाउन फेरि गरिदिएछ।
फेरि छोडिदिन्छु म।
भनेपछि आफूले पनि केटो घुमाउने, ज्वाइँले नि केटी घुमाउने, दाइले नि भाउजू घुमाउने, भाउजूले नि अरू केटो घुमाउने भन्ठाने हो।
खोइ के भएको हाम्रो घरमा, म त बुझ्न सकेको छैन। ल अब भाउजू
ल गइहाल्यो गयो, तिम्रो विश्वास लाग्दैन मलाई। तिमी त आफ्नो घर त बिगारी बिगारी दाइको घर बिगार्न आएको यहाँ।
मैले सम्झाउँदा भएको छैन, भोलि बिग्रियो भनेदेखि अनि थाहा पाउँछौ बहिनीले यस्तो भनेको रहेछ भनेर।
ल गइहाल। ताल न बितालको चाहिँ नि ज्वाइँले कुटेर चाहिँ रातो दिन कुटेर आएर यहाँ मेरो बहिनीलाई ज्वाइँले कुट्यो भने माया गरेर दाइले आफ्नो घरमा राखेरहेछ। बहिनी भनौँ त आफ्नो घर बिगारी बिगारी दाइ घर बिगारेर खोजिदिउँ, बहिनी भएर म चाहिँ हो त रिस्ता कति उठेको थियो मलाई।
बुढी कन्या बसिन्छ, यस्ता बुढोसँग जैतिकसँग गइँदैन। म त हिँड्दैन यस्ता यस्ता पिन्ना खाने बुढासँग बिहा गर्नुभन्दा बरु रानी बस्ने बेच्नु।
बुढालाई धेरै माया गर्छ नि त। ल ल ल ल आमा
कस्तो जडा मिल्ने रहेछ भने छोरछोरीको मुख हेरेर बस्न सकिँदैन। बालवृद्ध भएर मान्छेले नि छोरछोरी पालेर बसेको छ नि त।
अनि छोचरे मुख नहेरेर यत्रो यत्रो बुढा कसले बनायो त भने?
बाउ छोरा भएर के गरौँ भन्नुपर्ने, बाउलाई सुहानी भन्दैन नि, छोरो कस्तो बाउ कस्तो सुहानी चाहिने।
होइन, कलियुगमा यस्तो श्रमण जस्तो छोरो पाइछु मैले, बाउको बिहा गरिदिन्छु छोरो।
आउने कालमा छोराको बिहे गर्ने बेला बाउलाई चाहिँ के गैँसाएको हो, कालले सताएको हो बुढेसकालमा?
होइन, यो छोरालाई भात पकाएर खुवाउने मान्छे भएन, आमा खोजिदिन्छु बा भनेर भन्यो मलाई।
अब
अनि होइन तपाईँलाई मलाई चाहियो भनेर कुरा गर्नु त कस्तो बुढो पिन्ना खाने बेला बुढा भएको मान्छे लिएर आएको त मलाई चाहिँ।
होइन, अब पिनो खाने बुढा होइन, पिनो खाँदैन नि अहिले। यता यता यता।
नमस्कार हजुर, नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार हजुर, नमस्कार। सुन्नु न, एउटा कुरो सुनेको थिएँ, तपाईँको पनि बिहे गर्ने मेरो पुग्यो अरे भारे होइन। अनि त्यही बिहे गर्ने कुरा चाहिँ मैले यसो कुरा गरौँ कि भनेर आएको। के छ हजुर भन्नु न।
ठिकै छ, केही छैन।
अब हामी त तपाईँलाई अब राम्रो दिन नसक्ने राम्रोसँग पाल्ने भनेर सोचाइले आएको है। मिठो मसिनो जस्तो होला, जे होला, जे खाउँला, मिलेर बसौँला, एउटा परिवारमा बसौँला भन्ने सोचाइले आएको होइन। अब तपाईँ चाहिँ अब यो विषयमा के भन्नुहुन्छ? अब तपाईँले के छ इच्छा, कस्तो छ रहर?
अब के हुनु, अब ढुङ्गालाई माटा भएर माटालाई ढुङ्गा भएर भने यस्तै त हो नि। एक आपसमा अब दुई रथको पाङ्रा भएर बस्नु नै स्वाभाविक कुरा हो।
हुन्छ, त्यो भइहाल्छ नि। अब सबै कुरा त हाम्रो पारिवारिकमा अब धेरै त हामीले भन्न सक्दैनौँ। हामीसँग सम्पत्ति भन्ने कुरो त्यो एउटा माया प्रेम हो। भोलि घर जम बसालेपछि राम्रो गरेपछि त घर जम राम्रो भयो भने त पैसा चाहिँ कमाउला, घर जम सबै सम्पत्ति जोडौँला भन्ने सोचाइ हो होइन। अब तपाईँ यो विषयमा के भन्नुहुन्छ? अब तपाईँले के छ इच्छा, कस्तो चाहना छ तपाईँलाई भन्नु पायो।
धन सम्पत्ति भने त अब दुईजना जवानी छौँ, कमाउने जमाउने त भइ नै हाल्छ। हातको मैलो हो सम्पत्ति भने त।
अह अह अह
सबैभन्दा ठुलो कुरो माया हो। मायाले संसार धान्नु पर्यो के, सम्पत्तिले चाहिँ होइन, मायाले संसार धान्नु पर्यो।
त्यो त हो।
धन सम्पत्ति भने त आफू दुईवटा रथको पाङ्रा मिल्न सक्यो भने त धन सम्पत्ति त कमाइहालिन्छ नि।
अब त्यो मन, अब मनको कुराहरू भन्दा पनि अब भविष्यको प्लान के के छ, कसो छ, अब तपाईँहरू अब के कुरा भने अब केटाकेटी बसेर सल्लाह गर्नु। हेर्नुहोस्,
के भन्नु?
होइन बस्नु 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 बस्नु।
सल्लाह गरेँ भने होइन,
उहाँ केटा उहीँ हो के, उहीँ हो केटा होइन। अब
अनि होइन तपाईँलाई मलाई चाहियो भनेर कुरा गर्नु त कस्तो बुढो पिन्ना खाने बेला बुढा भएको मान्छे लिएर आएको त मलाई चाहिँ।
होइन, अब पिनो खाने बुढा होइन, पिनो खाँदैन नि अहिले।
कहाँ नखानु, भत्ता खाइसकेका मान्छे हो, भत्ता खाइसकेका मान्छे। म भर्खर जवानी मान्छेले बुढो मान्छे ल्याएर भिडाइदियो होला अचम्म सामाजिक सञ्जालमा।
ए यस्तो के, यी सुन्नु न, यी मेरो बाउ हुन्, यी बाउ हेर्नु न, यी बाउ मेरो बाउ हुन्, आफ्नै बाउ हुन् यी होइन। म अब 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 सुन्नु न, बाउलाई केटी खोज्न हिँडेको के म चाहिँ।
हे भगवान्,
त्यही कारणले गर्दा तपाईँ पनि बिहे गरेको गाउँमा हल्ला।
होइन, अब छोराको बिहे गर्ने बेला बाउलाई चाहिँ के गैँसाएको हो, कालले सताएको हो बुढेसकालमा?
होइन, यो छोरालाई भात पकाएर खुवाउने मान्छे भएन, आमा खोजिदिन्छु बा भनेर भन्यो मलाई। अब मलाई पनि आमाको खाँचो भएर म त छोराले भनेपछि त के खोज्छ काना आएको जस्तो भयो मलाई त।
मर्ने बेला हरियो काँक्रो भने जस्तो घाटा जाने बेला भएको बेला तरुनी सुहानी चाहिएको छ। अचम्म, बाउ छोरो पनि कस्तो, आमाको लाई जस्तो त्यो पनि आमाले संसार छोडेर गएपछि बा जे जस्तो भयो नि अब हामी बाउ छोरा भएर के गरौँ भन्नुपर्ने, बाउलाई सुहानी भन्दैन नि, छोरो कस्तो बाउ कस्तो सुहानी चाहिने।
ल ल होइन,
होइन, कलियुगमा यस्तो श्रमण जस्तो छोरो पाइछु मैले, बाउको बिहे गरिदिन्छु छोरो।
अनिकालमा बुद्धि बुटेर भन्थ्यो त्यस्तै वरिष्ठ भएको बुद्धि।
किस्ता किस्ता के उहाँको 5 पल्ट मेरो पालो।
ए बाबु बाबु जोडा त टक्कै मिल्ने रहेछ हेर त।
हजुर मिलेछ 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 के।
आहा ल आमामामामा,
कस्तो जडा मिल्ने रहेछ भने छोरछोरीको मुख हेरेर बस्न सकिँदैन, बालवृद्ध भएर मान्छेले नि छोरछोरी पालेर बसेको छ नि त
अनि छोचरी मुख नहेरेर यत्रो भएको यत्रो बुढा कसले बनायो त भने?
हो। अनि किन के खानु बुढो बिहे गर्नु पर्यो त नि बुढेसकालमा मर्ने बेला?
अब के गरौँ, यो जाडो महिना हुन्छ, एक्लो सुत्दा त जिउ कठाइन रहेछ होइन।
अनि
अब पशुपति घाटा गरेर सुत्नुपर्छ, तातो हुन्छ।
अब बुढीको ताता यसरी सुत्नु पायो भने त म त सोह्र पुनि मै।
म त यस्तो गरेको मन पर्दैन है यस्तो बुढो
ए ए ए ए
ए
मान्छेले, हात
ए ए ए
हात भाँचिया, हात भाँचिया।
भाँचेर पठाइदिने फेरि भाँचिहाल्छ।
यसो गर्नु त भएन है।
अस्ति भर्खर एउटा तरुनी।
एउटा हुन्छ तरिका नि मान्छेको।
ल ल बा सुन, अब तिमी जे कुरो गर, म चाहिँ अब निक्लेँ है।
बुढो मान्छे तरुनी मान्छेलाई भर्खर 25-26 वर्ष मान्छेलाई बुढो आइरहेको छ है ल।
ल बा, ट्याक्कै कुरो मिलाएर ट्याक्कै लानुपर्छ क्या, कुरो
अचम्म,
हो ल ल कुरा गरौँ न, कुरा गरौँ।
मिलाउनु है, म हिँडेँ।
के कुरा गर्ने, यस्ता कुरा गरिँदैन। पिण्डा खाने बुढासँग बिहे गरिँदैन, बसिन्छ बुढो बुढी कन्या।
ए मोरा, ए कुरा मिलाएर जान हेर, म त आमा पाएको बेला कहाँ भागेँ?
कसैले पनि कुरा मिलाउनु पर्दैन, बुढी कन्या बसिन्छ, यस्ता बुढोसँग जैतिकसँग गइँदैन। म त हिँडेँ यस्ता पिण्डा खाने बुढासँग बिहे गर्नुभन्दा बरु राँडी बस्ने बेच हुन्छ।
बुढालाई धेरै माया गर्छ नि त। ल ल ल ल ल।
म त हिँडेँ।
अरे शिव नारायण प्रभु, कति राम्री छन् हेर, हिप पनि कस्तो मजा लोभ लाग्दो हिप है। ओहो, गाला पनि हेला मुस्याउ जस्तो, छोराले त राम्रै खोजिदिया हो, के गर्नु, मान्दै मानिनन्, अब अर्कै भए नि खोज्न पर्ला।
ल ल ल, ए हातै फोन हातै हाल्न हाल्नु, हात हाल्ने कुरो नि।
भन्यो के हात नहाल्नु, तिम्रो बुढीको छेउमा लगाएर कुरा गर्छु। यहाँ मेरो बुढाहरू झगडा परेको बेला हरे हरे भन्छ।
ल मैले भने खोजेँ अब अर्कै कुरो, तपाईँले कुरो बुझ्यो अर्कै कुरो।
के भनेको त नि, झाडी झाडीतिर जाने भनेको त ल अर्कै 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 के मौकाको फाइदा उठाउन खोजिहाल्ने क्या।
त्यो ल कस्तो के भयो त अनि?
के भएको यो त? तिम्रो घरमा बुढी छ, माया प्रेमको कुरा गर्ने। हिजो पनि खाएको, हिजो खाएको खाएपछि आज एकदम टाउको दुखिरहेछ क्या।
अँ टाउको दुखेछ?
अनि हिजो खाएकोलाई यसो मेटाउनु पर्छ अरे क्या, यो के अरे ढिङढिङ कि डिङडिङ भन्छ। अनि आज यसो चुरुक्का खानुपर्छ फेरि।
ए खानुपर्छ। ओहो भाउजू, आइया के गर्दै हुनुहुन्छ? यता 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 फर्केर बस्नु न अलि यता।
बसिरहने, ओहो बसिरहने, कताबाट कता हिँड्ने त?
म यसो यसो
म त यसो टेन्सन भएर आएको
के को टेन्सन भयो?
छ नि, यसो हुन्छ नि, यसो शान्त वातावरण, प्लेन पनि हिँडिरहेछ होइन, उडिरहेछ, आवाज पनि आइरहेछ, डाँडा काँडा शान्त रहेछ क्या वातावरण।
उडिरहेको छ प्लेन।
यसो जाडो जाडो घाम पनि ताप्दै यसो सोचेर बसिरहने यसो पहिलाको कुराहरू।
ए ए म त अलि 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 ओह्राउनु, अलि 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 ओह्राउनु, अलि अलि ओह्राउनु है।
ए के हो, ल ल, किन सुनिन्छ त,
त्यही त कोहीले देखाएको छ कि भनेर यसो सुन्दैन कि भनेर के। अनि सुन्नु
कोही पनि छैन।
न, दाइले हिजो गाली गऱ्यो भनेर सुनेको थिएँ होइन?
अँ अँ अलिअलि त्यही गाली गरेर त टेन्सन भएर यहाँ बसिरहेको।
अनि मैले यसो विचार गरेँ कि दाइ पनि हिजो के रक्सी अलिक छ्याङ खानु भएको थियो अरे, आज जाने त खानालाई?
खानु पर्ला, खानु त खानु परिहाल्छ नि।
अँ खानु पर्यो।
हिजो पनि खाएको, हिजो खाएको खाएपछि आज एकदम टाउको दुखिरहेछ क्या।
अँ टाउको दुखेछ?
अनि हिजो खाएकोलाई यसो मेटाउनु पर्छ अरे क्या, यो के अरे ढिङढिङ कि डिङडिङ भन्छ। अनि आज यसो चुरुक्का खानुपर्छ फेरि, अनि फ्रेस हुन्छ क्या दिमाग पनि।
ए खानुपर्छ। त्यसो भए खानु त खाने होइन, फेरि दाइले देख्यो भने फेरि गाली गर्ला, फेरि उल्टो अर्को पनि आएको थियो अरे।
अँ
खाने कि यसो घुम्न जाने हो? घुम्न जाने हो?
घुम्न
अँ
घुम्न जाँदा नि खानु पाइन्छ?
घुम्न अनि यसो अब खाने, यसो कसै नदेखेको झारतिर यसो बस्ने कि एकछिन भन्ने कि।
झाडी झाडीमा चाहिँ किन बस्नु नि, जुका आउँछ, किरा आउँछ।
ल हिजो खाएकोले झ्याप बार्छ, अब कसरी कुरो गर्ने त? अब भयो
अनि जुका किरा आउँदैन त? किरा आउँछ नि। ओ किरा आइसक्यो, कहाँ झाडीमा बसेर?
आएन आएन आएन। त्यसो भने माया प्रेमको यसो कुरा गर्ने भने के।
ल के भएको यो त?
ल कस्तो के भयो त अनि?
तिम्रो घरमा बुढी छ, माया प्रेमको कुरा गर्ने
हेत्तेरी अलि दाइ नभए मौकामा यसो भन्यो नि त।
क्या दाइ नभएको मौकामा?
अँ
ओ अचम्म अचम्म हुन्छ नि, यसो छिमेकी भाइ भनेर गफ गरेर कुरा गरेर झन् मनको पीडा एकदम टेन्सन भएको अलिक हल्का हुन्छ कि भनेर भन्यो। यसो हो खाएको भने यसो आज पनि खाउँला भन्यौँ। हामी त छिमेकीमा बसेपछि छिमेकीमा यसो टेन्सन अलिकति उ गरौँ भनेको त ल अर्कै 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 के मौकाको फाइदा उठाउन खोजिहाल्ने क्या।
त्यो भन नि,
अर्का बुढाबुढी अलिअलि डिस्कस गर्छ, मौकाको फाइदा बाहिर गएर उठाउन खोजिहाल्ने। बुढाबुढी त आज डिस्कस गर्छ, भोलि बोलिन्छ मिलिन्छ।
त्यस्तो भन्न खोजेँ होइन मैले, तपाईँले उल्टो बुझेँ कि। अब मैले भन्न खोजेँ अब अर्कै कुरो, तपाईँले कुरो बुझ्यो अर्को कुरो।
के भनेको त नि झाडी झाडीतिर जाने,
अनि चाहिँ
अरूले नदेख्ने ठाउँमा जाउँ रे।
झाडीमा देखेर खाएको मजा अर्कै आउँछ क्या, देख्दैन नि त अरूले, सट्ट
देखे के भयो त नि, खाने हो, आफ्नो पैसा तिरेर खाने हो, खानालाई के को डर?
सुटुक्कै
त्यो नखाने चिज बना हो र?
खान पाए यसो माया प्रेमको कुरा अब दाइसँग कुरो नमिले अरे भन्ने सुनेको थिएँ, त्यही भएर मसँग यसो कुरो मिल्छ भनेर आयो क्या।
पिठा खाने मान्छे क्या बेला न कुबेला यो यस्तो
आयो तेरिके ल ल ल, ए हातै फोन हातै हाल्नु हाल्नु हात हाल्ने कुरो नि।
हजुर के हात नहाल्नु, तिम्रो बुढीको छेउमा लगाएर कुरा गर्छु। यहाँ मेरो बुढाहरू झगडा पऱ्यो होला, हरे हरे भन्छ, भरे तिम्रो बुढीको छेउमा लगाएर म के गर्छु?
ल कस्तो चान्स मिलेको थियो जाँडखा मान्छेले भनेर झन् कुरो मिलाउँ भनेको कुरै मिलेन यार, थेत्तेरी खत्तम भइगयो नि। हेट लागेँ म त। बाई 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 आयो,
ए ए पन
कस्तो
बाई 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 आयो यहाँ।
पन पन
वायु आउँछ यस्तो
आत्मा
यहाँ कहाँ छौ?
यत्र तिग्रा यत्र थाम जत्रो तिग्रा खान् खालि हातमा हात के छ हजुर, के छ हजुर, लोरा
आत्मा आयो,
ए होइन,
सागरहरू आए हजुर, दौडिरहेछन् हजुर, अप्ठ्यारो छैन हजुर, फेरि आउँछु हजुर।
बिचमा कतै अप्ठ्यारो त परेन? ए ए ए ए ल ल ल ए ए ए ए ए ए ए ल ल ए होइन होइन होइन, ल
के त यत्रो हात गोडा भएको मान्छे काम गर्न नसकेर आ के के आ के आ के आ यत्र खम्बा यता हात गोडा खान काम गर्न खान नसकेर आ क्या कहाँ क्या कस्तो आ
गाह्रो भएको छ हजुर, क्युमा छु हजुर, ठिक छ हजुर, म परमलोकमा छु हजुर।
तुरन्त बोलाइदिनु पऱ्यो। दुधको दुध पानीको पानी पारेर चाहिँ आङमा चढेर बोलिदिनु पऱ्यो। ल आत्मा कहाँ गएर बसिएको छ?
के छ हजुर?
ल प्रभु, दुधको दुध पानीको पानी पारेर चाहिँ आङमा चढेर बोलिदिनु पऱ्यो। ल आत्मा कहाँ गएर बसिएको छ?
के छ हजुर?
अनि
के छ हजुर?
ल यो आत्माले चाहिँ सुख शान्ति पाओस्, कुन ठाउँ गएर बसिएको छ आत्मा भनिदिनु पर्यो।
ठिक छ हजुर, म परमलोकमा छु हजुर,
ल घर परिवारलाई कसैलाई दुःख नदिनु।
आउँछु हजुर, अर्कोचोटि आउँछु फेरि।
अर्कोचोटि खोइ आमा चाहिँ नि कता गयो? आमा चाहिँ नि
आमा चाहिँ छैन हजुर,
ल आमा चाहिँ आइदिए हुन्थ्यो। ए कता गइन् आमा चाहिँ नि खोइ? ल ल आमा चाहिँ तुरन्त बोलाइदिनु पर्यो।
गाह्रो भएको छ हजुर, क्युमा छु हजुर,
ल ल ल आमा चाहिँ छिटो बोलाइदिनु पर्यो। ओ
आउँदै हुनुहुन्छ हजुर।
सधैँ सधैँ आएर ऊ के हो यस्तो पारा?
ओ ओ आउनुभयो।
को आउनु? ए आउनुभयो हजुर,
ल ल उता बसेर बसिदिनु पर्यो। यहाँ वायु उतारेको छ वायु।
कस्तो वायु, यस्तो नि वायु हुन्छ? खालि आ ऊ गरे गरिखाने भाँडो यो दुनियाँलाई त्यो सामाजिक सञ्जालमा आएर ऊ क्या ऊ यत्र यत्र खम्बा त तिग्रा खान काम गरी खान सकिँदैन।
ल ल आउनु, ल आमा आउनुभयो है। ल प्रभु। ओ
को आउनुभयो
कस्तो आ
ओ ओ आमा आउनुभयो आउनुभयो।
हजुर?
यत्र यत्र खम्बा त हात गोडा खान काम गर्न खान नसकेर आ क्या कहाँ क्या कस्तो आ
ल बसौँ बसौँ बसौँ। यहाँ देउता आइरहेछ, वायु उतारे, वायु उतारे हो कि वायु?
कस्तो देउता आउँछ? देउता आएको होइन, मान्छे बाउलाको के को फेरि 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 के को आ ल ल के को के को यत्रो हात गोडा भएको मान्छे काम गर्न नसकेर आ के को के को आ के को आ के को आ के को आ
ल ए ए ए ए देउता आइज। ए ए ए ए ल ल ल ए ए ए ए ए ए ल ल ए होइन होइन होइन। ल प्रभु, दुधको दुध पानीको पानी पारेर बोलिदिनु पर्यो यहाँ।
गाह्रो भयो हजुर, हजुर, सबै सागरहरू आए हजुर, दौडिरहेछन् हजुर, अप्ठ्यारो छैन हजुर, फेरि आउँछु हजुर, आएर म
बिचमा कतै अप्ठ्यारो त परेन? फेरि आउने हो?
होइन ए कस्तो हजुर हजुर के को हजुर हजुर सधैँमा सामाजिक सञ्जालमा बसेको हजुर हजुर भने के को हजुर हजुर कस्तो हजुर तिमीहरूको गरिखाने भाँडो छैन?
ए ए ओहो ओ ए
बाई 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 आयो,
ए ए पन पन पन
कस्तो
बाई बाई बाई
पन
वायु आयो?
बाई आयो यहाँ।
पन
वायु आउँछ यस्तो
आत्मा
यहाँ कहाँ छौ?
यत्र तिग्रा यत्र थाम जत्रो तिग्रा खान् खालि हातमा हात के छ हजुर, के को छ हजुर, लोरा हाल्यो
आत्मा आयो,
ए होइन, पह पह पह, यो काँचो वायु उतारे, काँचो वायु, काँचो वायु, काँचो वायु चढेको छ कि भर्खर?
सामाजिक सञ्जालमा लडेर हाल्यो घरभित्र। कस्तो खोपा कस्तो काँचो वायु, यस्तो हुन्छ वायु, यस्तो हुन्छ वायु
बाई।
अँ काँचो वायु।
खालि खालि गरिखाने भाँडो यसलाई के को गर्नु
को
ए ए ए
मान्छे
यो बुढोलाई नि भएन यसलाई
होइन भएन भएन।
को मान्छे आयो?
यो वायु उतार्ने बुढो
को मान्छे?
ए ए ए ए ए ए ए।
पनि काम सकेर यी दुईजनालाई लडेर हालिदिन्छु म।